नमस्ते सबैजनालाई। आज वसन्त पञ्चमी सरस्वती पूजाको दिन पनि हो। आज काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोकाको नासल चोकमा चाहिँ वसन्तको श्रवण विशेष समारोह हुने गर्दछ, जहाँ राष्ट्र प्रमुख अर्थात् राष्ट्रपतिसहित देशका उच्च पदस्थ व्यक्तिहरूलाई वसन्त श्रवण। अब आज चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलको साथै उपराष्ट्रपति रामसाहेब प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली लगायत अन्य संवैधानिक अङ्गका प्रमुख एवं सदस्य, प्रदेश सभा सदस्य लगायतको उपस्थिति रहनेछ। अब कुरो के आउँछ भने उच्च पदस्थलाई चाहिँ किन वसन्त श्रवण गराइन्छ भन्दा धेरै 12औँ शताब्दीमा बङ्गालका कवि जयदेवद्वारा रचित गीत गोविन्द काव्यलाई आजको दिन हनुमान ढोका दरबारमा राष्ट्र प्रमुखले सुनाउने प्रचलन छ। वर्षा र जाडोयाममा पतझरविहीन भएको बोटबिरुवामा बालुवा लाग्ने सुन्दर प्राकृतिक चित्रण जयदेवको रचनामा छ। भगवान कृष्णले गोपिनीसँग यही प्राकृतिक सौन्दर्यबीच रसरङ गरिएको गाथा मुख्य रूपमा यो काव्यमा उल्लेखित छ। हनुमान ढोका दरबार हेरचाह अड्डाका प्रमुख सन्दीप खनालका अनुसार वसन्त श्रवणको बेला ब्याचली राग बजाउने गरिएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको अनुसार यस दिन वसन्त श्रवण गरेमा सुख शान्ति समृद्धि मिल्ने विश्वास गरिन्छ। त्यसैले देशलाई सुख शान्ति मिलोस् भनेर राष्ट्र प्रमुख, सरकार प्रमुख र अन्य गण्यमान्य विद्युत व्यक्तिहरूलाई भेला पारेर यो वसन्त श्रवण गर्ने सुनाउने चलन छ। अब परापूर्वकालदेखि नै राजा महाराजाहरूले देश र जनताको अवस्था बुझ्न श्री पञ्चमीको दिन भेला बोलाउँथे, भोलिको दिन खुसियाली मनाउँथे, आफ्नो ठाउँमा फर्किन्थे। अहिलेको परम्परा पनि त्यसैको निरन्तरता हो भन्ने बुझ्छ। अब श्री भनेको सुरुवात हो। यसै दिनदेखि वसन्त ऋतु प्रारम्भ भएको बताइन्छ। वसन्त ऋतुमा नयाँ पालुवा पलाउने गर्छन्, अर्थात् यो जगतले नै नयाँ रूप लिन्छ। यो समय निकै अद्भुत, निकै अलौकिक मानिन्छ। वसन्त ऋतुलाई सबैभन्दा महत्त्वपूर्ण ऋतु भनिएको छ। श्री कृष्णले पनि म ऋतुहरूमध्ये म वसन्त हुँ भनेका छन्। त्यसैले श्री पञ्चमीलाई श्रीदेवी, भूदेवी र वाग्देवीको सङ्गम मानिन्छ। त्यसैले यस दिन कुनै नयाँ कार्य सुरु गर्न प्रचलन छ। यस दिनलाई अत्यन्त शुभ मानिने हुनाले विवाह, व्रतबन्ध लगायतका शुभ कार्य गर्न साइत हेर्न नपर्ने विश्वास गरिन्छ। श्री पञ्चमीको महत्त्व यही हो। अब सरस्वती पूजाको अर्थ के हुन्छ भन्दा श्वेत वस्त्र धारण गरेकी, गोरी वर्णकी, मुस्कुराइरहेकी, सर्वोत्तम रत्नद्वारा निर्मित आभूषणले सुशोभित, पहिलो हातमा वीणा, दोस्रो हातमा पुस्तक र तेस्रोमा स्फटिकको माला र चौथो हातमा अभय मुद्रामा रहेकी देवी नै सरस्वती हुन् भनी शास्त्रमा चाहिँ नै उल्लेख गरिएको छ। यो दिन चाहिँ बच्चाहरूलाई स्कुल हाल्ने अथवा अक्षर चिनाउने भनेर पनि भनिन्छ। सरस्वती माताले हातमा लिएको वीणाबाट के बुझिन्छ भने यो जीवन भन्ने हो, यो मधुर हुनुपर्छ, लयबद्ध हुनुपर्छ, यो कलाले जीवनमा